नमस्कार सबैजनालाई। हामीले अघिल्लो दुईवटा क्लासमा एमबिए सेकेन्ड सेमिस्टरको हामीले सेकेन्ड च्याप्टर कस्ट सेग्रिगेसन र कस्ट इस्टिमेसनको बारेमा कुरा गर्दै थियौँ। हामीले पहिलो दिनको क्लासमा चाहिँ कस्टको बारेमा, कस्ट भनेको के हो, कस्टको डिफ्रेन्टहरू के के छन्, कति प्रकारका कस्टहरू छन्, त्यो बारेमा कुरा गरेका थियौँ। र हामीले सेकेन्ड च्याप्टरमा चाहिँ न्युमेरिकल, सरी सेकेन्ड डेको क्लासमा चाहिँ हामीले न्युमेरिकलको बारेमा कुरा गरेका थियौँ। हामीले एक दुईवटा हिसाबहरू पनि गरेका थियौँ। र आज हामी यो अन्तिमचोटि यो क्लास हाम्रो आज अन्तिम हुनेछ यो च्याप्टरको लागि चाहिँ, र भोलिबाट चाहिँ हामीले फाइनेन्स पढ्नेछौँ। र आज हामी एक दुईवटा हिसाब नयाँ तरिका हिसाब गरौँ। हामी सुरुमा यो एउटा हिसाब हेरौँ होला। 2022 डिसेम्बर क्वेसन नम्बर 9। तपाईँहरूसँग ओल्ड is gold हुनुपर्छ है। तपाईँहरूसँग ओल्ड is gold अनि क्यालकुलेटर, कलम कपी त हुनै पर्यो। त्यो भएर तपाईँहरू टक्क पढ्नु बस्नु भने चाहिँ हजुरहरूलाई चाहिँ हिसाब बुझ्न सजिलो हुन्छ है त। यसको तपाईँलाई म फोटो हालिदिनेछु। The following information of XYZ company are given to you. हामीलाई भोल्युम इन युनिट्स दिएको छ अनि ओभरहेड कस्ट दिएको छ। रिक्वायर्डमा के के छ हामीलाई? Estimate the overhead cost for 1100 units using least square method. सेकेन्डमा आएको छ हामीलाई coefficient of determination with the interpretations. भनेपछि हामीले दुईवटा माग्यो हामीलाई। Estimate overhead cost for 1100 unit using least square method. टूमा coefficient of determination with interpretations. भनेपछि हामीले फर्स्टको लागि हामी के निकाल्नु पर्यो? हामीले भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो, साथै हामीले फिक्स्ड कस्ट पनि निकाल्नु पर्यो। र तपाईँले डेटा हेर्न सक्नुहुन्छ, यहाँ डेटा कस्तो छ भने यहाँ भोल्युम दिएको छ अनि दिएको छ हामीलाई ओभरहेड कस्ट कति दिएको छ त हामीलाई 100, 200, 300, 400, 500 दिएको छ हामीलाई। अनि 6000, 7000, 8000, 9000, 10,000। अब हेर्नुहोस् है, यो र यो हेर्नु पर्यो, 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 अनि यो र यो हेर्नु पर्यो। यसो हेर्ने हो भने यो दुईटा बिच कमन कति आउँछ त? दुईटा शून्य कमन आउँछ। हेर्नुहोस्, यसमा पनि दुईटा शून्य कमन आउँछ, यसमा पनि दुईटा जिरो कमन आउँछ, यसमा पनि दुईटा, यसमा पनि दुईटा शून्य कमन आउँछ। भनेको अर्थ यदि यो डेटाहरूमा हामीले सबैलाई 100 एज्युम मानिदियो भने त हिसाब के हुन्छ, एकदम छोटो हुन्छ। हेर्नुहोस्, भनेपछि यो सबै डेटालाई हामीले 100 एज्युम गरिदिउँ है त। सुरुमा हामीले एज्युम गर्नु पर्यो यहाँ लेट के के छ त? Volume in units and overhead cost is denoted by X र Y ले हामीले त्यसलाई डिनोट गऱ्यौँ। Also assume that देखिएको छ नि त, also assume that the given data in 100 मा हामीले चाहिँ के गर्यौँ, त्यो डेटालाई हामीले एज्युम गरिदियौँ। त्यसो हो भने हेर्नुहोस् तपाईँहरूले यहाँ एक्स दिएको छ, एक्स वाइ दिएको छ हामीलाई। एक्स कति छ त? 1 2 3 4 5 सम्म दिएको छ सायद होइन, 5 सम्म दिएको छ। यो 1 किन भयो भने हामीले त यहाँ 100 एज्युम गरेको छ नि त, भनेपछि यो 1 भनेको 100 हो, यो 2 भनेको 100 भनेपछि यो 200 हो भनेर हामीले एज्युम गरेका छौँ। ओभर कस्टमा छ हाम्रो यहाँ 60, 70, 80, 90, 100 होइन, भनेपछि हामीले यसमा एज्युम गऱ्यौँ है त 100। अब हामीले निकाल्नु पऱ्यो एक्स वाइ। एक्स वाइ निकाल्नुहोस्, कति हुन्छ एक्स वाइ? यो तपाईँको भयो 60, यो तपाईँको भयो 140, यो तपाईँको भयो 240, 8 यहाँ 24, ठिक छ। यो 9 चौको 36, 360 अनि 5 इन्टु 100 500। अब एक्स पनि भयो, वाइ पनि भयो, एक्स वाइ पनि भयो। अब हामीले एक्स स्क्वायर निकालौँ। एक्स स्क्वायर निकालौँ कति हुन्छ? 1 यसको स्क्वायर 4, यसको स्क्वायर 9, यसको स्क्वायर 16, यसको स्क्वायर 25। अब वाइ स्क्वायर पनि निकालिदिउँ, कति हुन्छ त वाइ स्क्वायर? 60को वाइ स्क्वायर कति हुन्छ? 3600, 70को 4900, यसको 6400, यसको 8100, यसको 1 1 2 3 4। ठिक छ, 100को 10,000। अब हामीले के गर्यौँ भने सबैको सम निकालिदिउँ। Summation x, summation y, summation xy, summation x square, summation y square. यो कति हुन्छ? यो 5, यो 1 2 6, 1 2 3, 3 3 6, 6 4 10, 10 5 15, यो 15 आयो। यो कति हुन्छ त? 6, दिमाग किन लगाउनु पऱ्यो, क्यालकुलेटर छँदैछ त हामीसँग। डाइरेक्ट 70 प्लस 60 प्लस 70 प्लस 80 प्लस 90 प्लस 100, यो कति आयो? यो आयो तपाईँको 400 आयो। यो कति हुन्छ? X square XY 60 plus 140 plus 240 plus 360 plus 500 कति आयो त? यो तपाईँको 1300 आयो। एकचोटि फेरि चेक गर्नु है, 60 plus 140 plus 240 plus 360 plus 500 कति आयो? 1300 आयो। यो कति हुन्छ? 1 plus 4 plus 9 plus 16 plus 25 कति आयो त? यो तपाईँको 55 आयो। यो समेसन वाइ स्क्वायर कति हुन्छ त? समेसन वाइ स्क्वायर 3600 प्लस 4900 प्लस 6400 प्लस 8100 प्लस 10,000 कति आयो त? यो 33,000 आयो। यो आयो 33,000। यहाँसम्म हामीले निकाल्यौँ। यहाँसम्म के गाह्रो छ त? छैन। भनेपछि हामीले लिस्ट स्क्वायर भन्ने बित्तिकै हामीले के चाहियो? हामीलाई चाहियो भेरिएबल कस्ट पर युनिट, अनि हामीलाई चाहियो total cost, sorry fixed cost हामीलाई चाहियो। एउटा भेरिएबल कस्ट भिसिपियु निकाल्नु पर्यो अनि हामीले फिक्स्ड कस्ट निकाल्नु पर्यो। भनेपछि हामीले सुरुमा भिसिपियु निकालौँ। Variable cost per unit formula के हो त यसको? यसलाई हामीले के डिनोट गर्छौँ? यसलाई हामीले बीले डिनोट गर्छौँ। यसको फर्मुला के हो त? N summation XY minus summation x summation y upon N summation x square minus summation एक्सको whole square. भनेपछि एन कति छ त? एन 1 2 3 4 5 भनेपछि पाँचवटा डेटा छ हामीसँग। 5 इन्टु एक्सवाई कति छ? समेसन एक्सवाई यहाँ 1300, 1300 माइनस अनि समेसन एक्स कति छ? 15 इन्टु 400, 15 इन्टु 400 अपन 5 इन्टु समेसन एक्स स्क्वायर कति छ? समेसन एक्स स्क्वायर छ हाम्रो यहीँ 55 माइनस समेसन एक्सको होल स्क्वायर 15को होल स्क्वायर, 15को होल स्क्वायर गर्दा कति आउँछ त? डाइरेक्ट गरौँ है, 5 इन्टु 1300 माइनस 15 इन्टु 400, माथि कति आयो? माथि 500 आयो, यहाँ माथि 500 आयो है। 5 इन्टु 55 माइनस 15को स्क्वायर भनेपछि 50 आयो, भनेपछि 500 बाई 50 यो कति आउँछ? 10 आउँछ। यो आरएस 10 पर युनिट आयो। यो चाहिँ यहाँसम्म ठिक छ। अब हामीले भेरिएबल कस्ट पर युनिट निकाल्यौँ। अब हामीलाई के चाहियो? अब हामीलाई चाहियो फिक्स्ड कस्ट। अब फिक्स्ड कस्ट निकाल्नुहोस्। फिक्स्ड कस्ट यसलाई हामीले के भन्छौँ? यसलाई हामीले ए भन्छौँ। हेर्नुहोस् है, भेरिएबल कस्ट पर युनिटलाई हामीले बी भन्छौँ भने हामीले फिक्स्ड कस्टलाई हामीले ए भन्छौँ। फर्मुला के हो त? यसको फर्मुला हो summation y upon N minus B summation x upon N. Summation y कति छ त? समेसन why छ हाम्रो 400, 400 अपन एन कति छ?
एन त हामीसँग 5 छ, हेर्नुहोस् 1 2 3 4 5 अथवा 1 2 3 4 5 अथवा जे गरे पनि हाम्रो 5 छ हामीसँग डेटा चाहिँ। 5 माइनस बी कति छ? बी हाम्रो कति निकाल्यौँ? 10 निकाल्यौँ। 10 यसको एन्सर छ, ठिक छ। भनेपछि 10 इन्टु समेसन एक्स कति छ त? समेसन एक्स छ हाम्रो 15, 15 अपन 5 कति आयो त हाम्रो यहाँ? डाइरेक्ट यहीँ गरिदिउँ है। 400 बाई 5 80 आयो, अनि 80 150 बाई 5 30, 50 80 माइनस 50, 80 माइनस 30 50 आयो। ठिक छ, 50 आउँछ होला होइन। 400 बाई 5 80 आयो, अनि 10 इन्टु 15 बाई 5 30 भनेपछि 50 आयो। के आयो त? 50 आयो। तर यो 50 भनेको के हो त? इन 100 हो कि होइन? त्यसकारण कति आयो त? ए इक्वल टु कति आयो त? 50 भनेको त 100मा हो, भनेपछि यो 5000 आयो। भनेपछि के आयो? 5000 हाम्रो के आयो? हाम्रो फिक्स्ड कस्ट आयो। फिक्स्ड कस्ट इक्वल टु 5000 आयो। ठिक छ, हाम्रो कति छ फिक्स्ड कस्ट? हाम्रो 5000 छ। अब हाम्रो क्वेसनमा के दिएको छ भने estimate overhead cost for 1100 units भनेपछि हामीलाई दिएको छ हामीलाई level of output, level of यहाँ के छ? Level of volume in units लेखेको छ होइन, हामी यसलाई ए मानिदिउँ, जे दिएको छ त्यही मानिदिउँ है। भोल्युम इन युनिट्स यो के हो त? यो भनेको एक्स हो। कति छ त? दिएको छ हामीलाई 1100। भनेपछि टोटल कस्ट निकाल्नु पऱ्यो हामीले। भनेपछि टोटल कस्ट निकाल्ने फर्मुला के हो त? टोटल कस्ट, यसलाई टोटल कस्ट हामी के भन्छौँ? टोटल कस्टलाई हामीले वाइ भनेर डिनोट गर्छौँ। टोटल कस्ट भनेको के हो त? टोटल कस्ट भनेको वाइ हो। वाइ इक्वल टु के हो त formula? A plus BX. ए कति छ त? ए निकाल्नु पर्यो। वाइ कति छ? वाइ थाहा छैन हामीलाई। Why equal to ए कति छ? ए भर्खर निकाल्नु 5000 प्लस बी कति छ? बी हामीले निकाल्यौँ 10 रुपियाँ। एक्स कति छ? एक्स हाम्रो छ 1100। भनेपछि कति आयो त? यो तपाईँको आयो 16,000 तपाईँको आयो यो चाहिँ। भनेपछि टोटल, त्यसकारण total cost Y equal to कति भयो? आरएस 16,000 तपाईँको एन्सर आयो। यसको एन्सर कति छ त? 16,000 नै छ। यहाँसम्म तपाईँको भयो। अब हामीलाई के चाहियो त? अब थर्डमा हामी सेकेन्डमा मागेको छ हामीलाई। सेकेन्डमा के मागेको छ हामीलाई? कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छ। भनेपछि सिओई, स्पेलिङ फेरि मिसिन्छ जहिले पनि। कोएफिसिएन्ट अफ डिटर्मिनेसन यसको निकाल्ने फर्मुला के हो त? Are square. यसको निकाल्ने फर्मुला के हो त? यसको फर्मुला भनेको N summation X Y minus summation X dot summation X Y summation X summation Y upon, भेट्दैन क्या हो? यस्तो तल लेखौँ यसलाई तल, यस्तो मैले डाइरेक्ट मेटिदिएँ मैले। यसलाई आर स्क्वायर लेखौँ, तपाईँहरू बुझ्नुहुन्छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर हो। R square equal to formula के हो त? N summation X Y minus summation X dot summation Y upon root under N summation X square minus summation एक्सको whole square bracket close bracket N summation Y square minus summation वाइको whole square. यो फर्मुला हो, ठिक छ। अब यस तपाईँले यसमा भ्यालु पुट गर्नुहोस्। कति छ त एन भनेको? एन भनेको 5 छ, थाहा छ हामीलाई। 5 इन्टु समेसन एक्समा कति छ यहाँ? 1300, 1300 माइनस समेसन एक्स कति छ? 15 400 छ, भनेपछि 15 into 400 upon root under N भनेको 5 भयो। समेसन एक्स स्क्वायर कति छ त? एक्स स्क्वायर 55 माइनस 15को square bracket close 5 into summation Y square कति छ? समेसन why square छ हाम्रो 33,000, 33,000 माइनस समेसन why कति छ त? समेसन why छ हाम्रो यहाँ 400, 400को स्क्वायर। गर्नुहोस् हिसाब कति हुन्छ अब। 5 इन्टु 1300 माइनस 15 इन्टु 400, यो तपाईँको माथि आयो 500, तल कति आउँछ त? तपाईँ तल डाइरेक्ट गर्नुहोस् है, डाइरेक्ट रुट ब्राकेट 5 इन्टु 55 माइनस 55को square bracket close bracket open 5 into 33,000 minus 400को square close, कति आयो त? 500 नै आयो। जो 500 आयो भने चाहिँ के हो त? यो भनेको 1 हो। यो भनेको के हो त? यो भनेको 100% हो। अब यसको डिसिजन तपाईँहरूलाई मैले अगाडि लेखिदिएको छु है, सेम अगाडि पनि 100% आएको थियो, तपाईँले यहाँ पनि 100% आएको छ। डिसिजन तपाईँले त्यहाँ हेर्नु होला। The coefficient of variation is 100%, which means that the variation of dependent variable is explained by independent variable भनेर तपाईँहरूलाई मैले योभन्दा अगाडिको क्लासमा लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ आनन्दले है। भनेपछि यति गऱ्यो भने तपाईँहरूको 5 मार्क्स आउँछ। हेर्नुहोस् यसमा नयाँ कुरा के रहेछ भने नि, तपाईँहरूले यहाँ युनिट्स दिएको बेलामा छ नि, यो y equal to a plus bx भनेपछि हामीसँग एउटा फङ्सन हुन्छ, हामीसँग एउटा टोटल कस्टको फङ्सन हुन्छ, y equal to a plus bx भन्ने फङ्सन हामीसँग हुन्छ। A भनेको हामीसँग फिक्स्ड कस्ट हामीले निकालेको हुन्छ भने b पनि हामीले निकालेको हुन्छ हामीले भिसिपियु, जसमा हामीले x को भ्यालु हामीले पुट गऱ्यौँ भने हामीसँग त्यो 1100 युनिट्स उत्पादन गर्दाखेरि हामीलाई 16,000 रुपियाँ चाहिँ टोटल कस्ट लाग्दो रहेछ भन्ने चाहिँ हामीले यसमा निकाल्यौँ है त। यो यति नै क्वेसनहरू आउने चाहिँ। यसमा नयाँ क्वेसनहरू केही छ कि? एउटा त्यो 2 पोइन्ट मेथड पनि गऱ्यौँ हामी एकचोटि है, यो तपाईँ सायद बुझ्नुभयो होला है राम्रोसँग। यसमा गाह्रो केही छ त? यति सजिलो छ यो च्याप्टर चाहिँ, खासै गाह्रो केही पनि छैन। हामी एउटा अर्को पनि हिसाब गरौँ है त, यो मेटिदिएँ मैले चाहिँ। एउटा 2 पोइन्ट मेथड पनि गरौँ है त। यो 2 पोइन्ट मेथडबाट र रिग्रेसन मेथडबाट चाहिँ फिक्स्ड कस्ट अथवा भेरिएबल कस्ट पर युनिट फरक फरक आउन सक्छ है। एउटा 2 पोइन्ट वाला पनि गरौँ। 2020 March December, 2020 March December question number 5। तपाईँहरूसँग ओल्ड चाहिँ हुनुपर्छ अब है। यहाँ के भनेको छ भने the following are the maintenance cost in a factory for 4 month with corresponding machine hours. Month January, February, March, April हामीलाई चारवटा महिना दिएको छ र मेसिन our र मेन्टेनेन्स कस्ट पनि दिएको छ हामीलाई। रिक्वायर्ड यसमा फर्स्टमा के छ भने variable cost per machine hour and total fixed cost using high low method. सेकेन्डमा आएको छ हामीलाई variable cost per unit per machine hour and total fixed cost using least square method. भनेपछि हामी सुरुमा हाई लो मेथडबाट जाउँ हामी चाहिँ सोल्युसन यसको। फर्स्टमा के छ? फर्स्टमा मागेको छ हामीलाई टोटल कस्ट निकाल भनेको छ। हामीलाई के के निकाल भनेको छ? हामीलाई फिक्स्ड कस्ट निकाल भनेको छ, अनि टोटल कस्ट पनि भनेको छ हामीलाई। टोटल कस्ट त भन्दैन त यो, हामीलाई भिसिपियु निकाल भनेको छ। यसलाई ए भन्छ, यसलाई बी भन्छ। कुन मेथडबाट? हाई लो मेथडबाट चाहिँ हामीले यो फिक्स्ड कस्ट र भेरिएबल कस्ट पर युनिट निकाल भनेको छ। भनेपछि अब हामीले लिस्ट स्क्वायरबाट पनि हामीले सेकेन्डमा गर्नु पर्यो, तर त्योभन्दा अगाडि चाहिँ हामीलाई हाई लो मेथडबाट चाहिँ गर भनेको छ। भनेपछि हाई लो मेथडबाट चाहिँ हामी हिसाब गरौँ है त। अब भनेपछि यसमा भिसिपी निकाल्ने फर्मुला के छ त? भिसिपी भनेको भेरिएबल कस्ट पर युनिट, यसको फर्मुला के छ त? यसको फर्मुला छ high cost minus low cost upon के छ यहाँ, अनि high machine hour minus low machine hour.
यसबाट चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न सकिन्छ। अनि हाई कस्ट कति छ त? हाई कस्ट दिएको छ हामीलाई 600। त्यहाँ हेर्नु होला तपाईँहरूले, हाई कस्टको सबभन्दा लास्टमा कति छ? 600 छ हाइएस्टमा। अनि लो कस्ट कति छ? लो कस्ट दिएको छ हामीलाई 300। अनि हामीलाई हाई मेसिन our कति दिएको छ त? 500 दिएको छ माइनस, अनि लो मेसिन our कति दिएको छ हामीलाई? 200 दिएको छ। तपाईँले बुझ्नु भएन होला, यो हाई कस्ट र लो कस्टमा मेन्टेनेन्स कस्ट हेर्ने हामीले है। माथिको लागि चाहिँ हामीले मेन्टेनेन्स कस्ट हेर्नु पऱ्यो। त्यो मेन्टेनेन्स कस्टमा तपाईँले हेर्न सक्नुहुन्छ 200 छ, 300 छ, 400, 500 छ। भनेपछि त्यति डेटाहरूमा सबभन्दा हाई कस्ट कति हो त? मेन्टेनेन्स कस्टमा 3 छ, 300, 500, 550, 600, चारवटा डेटा दिएको रहेछ हामीलाई, 300, 500, 550 र 600। त्यो चार डेटामा हेर्ने हो भने 600 हाई कस्ट छ, त्यसकारण 600 मैले हाई कस्ट यहाँ राखेँ। र त्यो भरिमा पनि सबभन्दा लो कस्ट कति छ त? 300 छ, 300 मैले यहाँ राखेँ। अब तल जानु पर्यो, हाई मेसिन our भनेको कति छ त त्यहाँ? 200, 300, 400, 500 छ। अब 200, 300, 400, 500मा सबैभन्दा हाई मेसिन our कति छ त? 500 छ, 500 राखेँ मैले। लो कति छ त? लो 200 छ, 200 राखेँ मैले। भनेपछि कति आयो त यो? यो 300 अपन 300 भनेपछि कति आयो त? 1 पर मेसिन our यसको एन्सर आयो। कति आयो त? 1 पर आवर, पर मेसिन our यसको एन्सर आयो। अब हामीले निकाल्नु पर्यो फिक्स्ड कस्ट। फिक्स्ड कस्ट हामीले निकाल्नु पर्यो। फिक्स्ड कस्टलाई हामीले ए भन्छौँ, हो कि ए इक्वल टु what. अब फिक्स्ड कस्ट निकाल्नको लागि फर्मुला के छ त? Total cost minus VCPU into units, यो हो नि त। अथवा तपाईँले यो बुझ्नु भएन, ल छोडिदिनु, तपाईँले यो बुझ्नु भएन सर, के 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 यो बुझ्नु भएन भने छोडिदिनु यसलाई, यो नलेख्नुहोस्। तपाईँहरूले यो त थाहा तपाईँहरूलाई y equal to A plus BX तपाईँलाई यो त थाहा छ नि त, हो कि होइन? तपाईँहरूलाई यो y equal to A plus BX थाहा छ। हेर्नुहोस्, यो y भनेको के हो त? Y भनेको टोटल कस्ट हो, यो टोटल कस्ट हो। ए भनेको के हो त? ए फिक्स्ड कस्ट हो। हेर्नुहोस्, बी के हो त? बी भनेको त भेरिएबल कस्ट पर युनिट हो, भिसिपियु हो। एक्स त एक्स भइहाल्यो है त, एक्स त एक्स भइहाल्यो। एक्स भनेको के हो त? Output units. अब हेर्नुहोस् है, अब तपाईँले कि त यो दुइटा राख्नु पर्यो, हेर्नुहोस् सुन्नुहोस् है, कि तपाईँले यो दुइटा एज्युम गर्नु मान्नु पर्यो, कि तपाईँले यो दुइटा मान्नु पर्यो के, कि 600 र 500 मान्नु पर्यो, कि 300 र 200 मान्नु पर्यो। किनभने यदि टोटल कस्ट हामीले यहाँ छ, यो त माथि कस्ट हो नि त, यो माथिको त कस्ट हो, तलको त तपाईँको आउटपुट हो। यदि हामीले माथिको 600 राख्यौँ भने टोटल कस्ट कति हुन्छ? 600 हुन्छ मान्ने हामीले। कि त हामीले 300 राख्नु पर्यो, 300 राख्यौँ भने हामीले 200 राख्नुपर्ने हुन्छ, हामीले 600 राख्यौँ भने हामीले 500 राख्नुपर्ने हुन्छ। भनेपछि 600 फिक्स्ड कस्ट, अब हामीले 6 र 500 लियौँ है त। अब फिक्स्ड कस्ट थाहा छैन, निकाल्नुपर्छ हामीले। फिक्स्ड कस्ट प्लस भिसिपी कति छ? भिसिपी त हामीले 1 निकालेको छ, हेर्नुहोस्, हो कि होइन? 1 इन्टु, अब हामीले 600 राखिसकेपछि अब हामीले के राख्नुपर्छ? हामीले एक्समा 500 राख्नुपर्ने हुन्छ। यदि हामीले 300 हामीले सरी थ्री आरएस 300 हामीले कस्ट राखेको भएको भए हामीले 200 मेसिनमा राख्नुपर्ने हुन्थ्यो, तर हामीले 600 राखेको छ, हामीले 500 राख्नु पर्यो इन्टु 500। भनेपछि कति आयो त? 600 plus fixed equal to fixed cost plus 500 भनेपछि कति आयो त? फिक्स्ड कस्ट इक्वल टु 100 आयो। भनेपछि भिसिपी तपाईँको 1 आयो, टोटल कस्ट कति आयो तपाईँको? 100 आयो। हेर्नुहोस्, गाह्रो छ त केही? हामीले जुन माने पनि हुन्छ है, जस्तै यो 600 र 500 माने पनि भयो, 550 र 400 माने पनि भयो, अनि त्यसपछि यो 500 र 300 माने पनि भयो, 300 र 200 माने पनि भयो, जुन माने पनि केही फरक पर्दैन है, हामीले मान्न पाइयो। भनेपछि हामीले जहिले पनि तपाईँले के मान्नु पर्यो भने तपाईँको हाई कस्ट र अनि हाई आउटपुट तपाईँले मान्नुभयो भने सधैँ तपाईँले त्यही प्याटर्नमा हिसाब गर्नुभयो भने तपाईँ इक्जाममा पनि तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस्, कुन राख्ने भने कन्फ्युज हुँदैन कि। हामीले जहिले पनि के राखिदिनु पर्यो? हामीले हाई कस्ट अनि हाई आउटपुट हामीले राखिदिनु पर्ने हुन्छ है त। अब यो फर्स्टको त भइहाल्यो, अब सेकेन्डमा जाऊँ। यो त फर्स्टमा तपाईँहरू कति नम्बर आयो तपाईँको यो? यसमा तपाईँको 2.5 नम्बरमा ढ्याप्प आइहाल्यो। अब आधा हिसाब गरौँ। अब फेरि यहाँ लेट गर्नु पर्यो, लेट के के छ? Machine hour and maintenance cost. Maintenance cost is denoted by X and Y. अब तपाईँ हेर्न सक्नुहुन्छ त्यो डेटाहरूमा हामीले 100 कमन लिन मिल्छ हो कि होइन? यहाँ दिएको डेटाहरूमा हामीले 100 कमन लिन मिल्छ भनेपछि assume that the given data is in 100 मा छ भनेर हामीले के गर्यौँ, हामीले एज्युम गर्यौँ। भनेपछि x, अब के चाहियो हामीलाई? X मान्यौँ हामीले, y मान्यौँ, अनि xy मान्यौँ, अनि x square अनि y square. हामीलाई y square पर्छ होला त? Y square निकाल्नलाई पर्दैन, किनभने हामीलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छैन, हामीलाई स्ट्यान्डर्ड इरर अफ एस्टिमेसन निकाल भनेको छैन, हामीलाई स्ट्यान्डर्ड इरर अफ रिग्रेसन निकाल भनेको छ त? छैन। मात्र हामीलाई भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल भनेको छ। भनेपछि हामीले y square हामीलाई अब काम छैन है, y square हामीले निकाल्नु पर्दैन। भनेपछि x कति छ त? X 2 3 4 5, यहाँ तपाईँको 3 5 5.5 अनि 6 यति दिएको छ हामीलाई। अब निकाल्नुहोस् x y कति हुन्छ? 6 3 5 15 अनि 5.5 इन्टु 4 22 अनि 5 छक्का 30। X square निकाल्नुहोस् कति हुन्छ? 4 9 16 25। समेसन x निकाल्नुहोस्, समेसन y निकाल्नुहोस्, समेसन xy निकाल्नुहोस्, समेसन x square निकाल्नुहोस्। समेसन x कति छ त? 2 + 3 + 4 + 5 कति आयो? 14 आयो। हेर्नुहोस् y कति छ त? 3 + 5 + 5.3 + 3 + 5 + 5.5 + 6 कति आयो त? यो तपाईँको आयो 19.5 आयो। अनि 6 + 15 + 22 + 30 कति आयो त? 73 आयो। अनि 4 + 9 + 16 + 25 कति आयो त? 54 आयो। अब आइसकेपछि हामीले के निकाल्नु पर्यो? हामीले यसमा बी निकाल्नु पर्यो। बी भनेको के हो त? बी भनेको फिक्स्ड कस्ट हो कि होइन? होइन। बी भनेको के हो? भेरिएबल कस्ट पर युनिट हो। भनेपछि भिसिपियु बी इक्वल फर्मुला के हो त? हाल्नुहोस् formula, n summation xy minus summation x dot summation y upon n summation x square minus summation x को होल स्क्वायर। एन कति छ त? 1 2 3 4, एन चारवटा छ। समेसन एक्स कति छ? 73 छ। माइनस समेसन एक्स 14 इन्टु समेसन why कति छ? 19.5 अनि 4 इन्टु समेसन एक्स स्क्वायर कति छ? यहाँ 54 माइनस समेसन एक्स कति छ? 14, 14को स्क्वायर कति आउँछ? 4 इन्टु 73 माइनस 14 इन्टु 19.5, माथि 19 आयो, अपन 4 इन्टु 54 माइनस 14को स्क्वायर कति आयो त? 20 आयो। भनेपछि कति आउँछ त? 19 बाई 20, यो तपाईँको आयो 0.95, RS 0.95 per machine hour आयो। अब हामी के निकाल्नु पऱ्यो? अब हामीलाई फिक्स्ड कस्ट निकाल्नु पऱ्यो। फिक्स्ड कस्ट, यसलाई हामीले ए भन्छौँ। यसमा फर्मुला के हो त? Summation y upon n minus b summation x by n. Summation y कति छ? समेसन why दिएको छ हामीलाई कता? यहाँ यता कता? 19.5, 19.5 अपन एन कति छ? 4 माइनस बी कति छ? 0.95 इन्टु समेसन कति छ? समेसन 14 छ। 14 बाई कति छ हाम्रो समेसन एन कति छ? एन 4 छ हाम्रो। कति आउँछ त? 19.5 बाई 4 4.875 minus 0.9, bracket गरौँ है त, 0.95 into 14 by 4 कति आयो त? 1.55 आयो। 1.55। यो भने के हो त? इन कति हो? इन कति हो? इन हामीले यहाँ 100 मानेको छौँ। 100 भनेपछि कति आयो त हाम्रो? 155 आयो कि। यसको एन्सर चाहिँ फिक्स कस्ट कति एन्सरमा यहाँ 155 छ। हेर्नुहोस्, गाह्रो छ त केही? यति सजिलो छ हेर्नुहोस् हिसाब किताबहरू, केही पनि गाह्रो छैन है। गाह्रो के छ होला त खै? यो अलिकति यो नयाँ कन्सेप्ट यो भइहाल्यो। यो हामीले हिजो पनि गरेको, हामीले यो अहिले पनि गरेको हो। मलाई गाह्रो छ जस्तो लाग्दैन है, एकदम सजिलै छ यसमा चाहिँ। यसो नयाँ क्वेसन यसो केही छ हेर्छु एकचोटि म है त। नयाँ क्वेसनहरू, नयाँ क्वेसन त मलाई के छ जस्तो लाग्दैन अब त। ट्याक्स रेटवाला पनि हामीले गरेको हामीले होइन। खै त के छ जस्तो लाग्छ मलाई त। ट्याक्सवाला हामीले हिजो गरेको है, तपाईँले त्यो पनि हेर्नु होला ट्याक्सवाला चाहिँ। अरू के छ त खै, अरू के छ जस्तो लाग्छ मलाई त। ल सबै हामीले पढिसकेको छौँ यो सबै यो तरिकाहरू। ट्याक्सवाला हामीले हिजो पढेको, हामीले ट्याक्स रेट वाला आयो भने चाहिँ छैन, सबै पुरानो पुरानो छ है त। अब सबै सायद यति भइसक्यो पुग्छ होला, पुग्छ। मेन भनेको तपाईँहरूले फर्मुला याद गर्नुपर्ने हुन्छ यसमा है। एउटा फिक्स्ड कस्ट निकाल्ने फर्मुला, रिग्रेसन इक्वेसनबाट फिक्स्ड कस्ट, भेरिएबल कस्ट निकाल्ने फर्मुलाहरू याद हुनु पऱ्यो हामीलाई। साथै हामीलाई चाहिँ त्यो कोएफिसिएन्ट डिटर्मिनेसनको त्यो फर्मुला याद हुनु पऱ्यो। अनि त्यसपछि हामीसँग स्ट्यान्डर्ड इरर अफ इस्टिमेसनको त्यो फर्मुला याद हुनु पऱ्यो र हामीले त्यो दुइटाको हाम्रो इन्टरप्रिटेसन पनि चाहिन्छ। यति दुइटा याद गऱ्यो भने गाह्रो छैन केही पनि। हेर्नुहोस् है, I hope तपाईँले तिनवटा भिडियोबाट चाहिँ च्याप्टर तपाईँहरूको एकदम क्लियर भयो। युनिट 2 क्लियर आजबाट फिनिस भयो। हामी फेरि पछि रिभाइज गर्न टाइम पुग्यो भने गरौँ, नभए तपाईँ यही नै पढ्नु होला। र भोलिबाट चाहिँ हामी फाइनेन्स हामीले पढ्नेछौँ। आजको लागि यति नै गरौँ। तपाईँहरू प्र्याक्टिस गर्न नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला।